I'm Lalan Thakur from Birgunj, motivational speaker, life coach and business consultant. आजको यस भिडियोमा म तपाईहरूलाई current English translation step by स्टेपको सहयोगले म तपाईहरूलाई सम, एनी, नो र मेनीको बारेमा के बुझाउने प्रयास गरिरहेको छु, जुन तपाईँ यस भिडियोमा किताब हेर्न सक्नुहुन्छ। यही किताबको माध्यमले म तपाईहरूलाई पढाउने प्रयास गरिरहेको छु। पेज नम्बर 52 मा रहेको छ, आइटम नम्बर 33 मा कक्षामा केही केटाहरू छन्। There are some boys in the classroom. कक्षामा कुनै केटीहरू छैनन्। There are not any girls in the classroom. के कक्षामा कुनै केटीहरू छन्? Are there any girls in the classroom? रामको केही पुस्तकहरू छन् तर उसको पेन छैन। Ram has some book but he has not any pens. सीताले केही आँप किनेकी छिन्। Sita has bought some mangoes. तर तिनले स्याउ किनेकी छैनन्। But she has not bought any apples. यसरी गरेर सम पछाडि के हुन्छ? नाउन प्लुरल हुनुपर्छ। एनी पछि नाउन प्लुरल हुनुपर्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने अफर्मेटिभ बनाउँदा अफर्मेटिभ सेन्टेन्समा सम हुन्छ, नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्समा समलाई हामी एनीमा बदलिन्छौँ अनि त्यसलाई हामी वाक्य बनाउनु पर्छ र सम र एनी पछाडिको काउन्टेबल नाउनलाई प्लुरल बनाउनु पर्छ। जस्तै do into इङ्ग्लिसमा अझ हामी एक्सर्साइज हेर्न सक्छौँ। गाउँमा केही धनी मानिसहरू छन् त there are some rich person, rich man. There are some rich man in the village. गाउँमा केही धनी मानिसहरू छैनन् त there are not rich men in the house, in the village. के गाउँमा धनी मानिसहरू छन्? Are there any rich men in the village? टेबलमाथि केही पुस्तकहरू छन् त there are some books on the table. There are some books on the table. टेबलमाथि केही पुस्तकहरू छैनन्। There are not any books on the table. के टेबलमाथि केही पुस्तकहरू छन् त are there any books on the table? टोकरीमा केही सुन्तलाहरू छन् त there are some oranges in the basket. टोकरीमा केही सुन्तलाहरू छैनन्। There are not any oranges in the basket. के टोकरीमा केही सुन्तलाहरू छन्? Are there any oranges in the basket? पसलमा केही आलु छ। There are some potatoes in the shop. पसलमा केही आलुहरू छैनन्। There are not any potatoes in the shop. पसलमा कुनै गोलभेडा छैनन्। There are not any tomatoes in the shop. के पसलमा गोलभेडाहरू छन्? Are there any potatoes in the shop? मेरा केही गाईहरू छन्। I have some cows. तर मेरो कुनै भैँसी छैन। I have not any buffaloes. उसको केही कमिजहरू छन् तर उसको कुनै कोट छैन। त he has some shirts but he has not any coats. सन्तोषको केही जुत्ताहरू छन्। Santosh has some shoes but he has not any socks. प्रेमको केही कपडाहरू छन् तर उसको केही प्लेटहरू छैनन्। कपहरू, प्रेमका केही कपहरू छन् तर उसको केही प्लेट छैन। The Prem has some cups but he has not any plates. मैले केही हिन्दी फिल्महरू हेरेको छु तर मैले कुनै इङ्ग्लिस फिल्म हेरेको छैन। I have watched some Hindi movies but I have not watched any English movies. के तिमीले कुनै अङ्ग्रेजी फिल्म हेरेको छौ त? Have you watch any English movies? उसले केही कथाहरू लेखेको छ। He has written some stories. तर उसले कुनै कविता लेखेको छैन। But he has not written any poem. के तिमीले कुनै कविता लेखेको छौ? Have you written any poems? यसरी गरेर हामी अरू पनि वाक्य बनाएर हामी प्र्याक्टिस गर्न सक्छौँ। जस्तै, पोखरीमा धेरै माछाहरू छन्। There are a lot of fishes in the pond. पोखरीमा धेरै माछाहरू छन्। There are not any fishes in the pond. के पोखरीमा धेरै माछाहरू छन्? Are there any fishes in the pond? कक्षा कोठामा केही केटीहरू छन्। There are some girls in the classroom. कक्षा कोठामा केही केटीहरू छन्। There are not any girls in the classroom. के कक्षा कोठामा केही केटीहरू छन्? Are there any girls in the classroom? कार्यालयमा शिक्षकहरू, विद्यालयमा केही शिक्षकहरू हुनुहुन्छ त। There are some teachers in the class. कार्यालयमा केही शिक्षकहरू हुनुहुन्न त। There are not any teachers in the class. के कक्षा कोठामा केही शिक्षकहरू छन्? Are there any teachers in the class? यसरी हामी आफैले पनि धेरै वाक्यहरू बनाएर अङ्ग्रेजी बोल्ने प्रयास गर्न सक्छौँ। आजको यस भिडियोमा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँ कमेन्ट गर्नुहोला र यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र यस भिडियोमा तपाईँलाई कुनै कमी कमजोरी छ भने प्लिज मलाई कमेन्ट गरेर वा फोन गरेर मलाई बताउन सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद छ। तबसम्मको लागि तपाईँ सबैको जय होस्। Have a nice day, have a good day, have a happy day. Bye.